यो अहिले हामी चाहिँ यहाँ के अरे भिगल्यान्ड भिगल्यान्ड जाँदैछौँ।
भिगल्यान्ड।
भिगेलान्ड भन्छ यिनीहरूले।
भिगल्यान्ड।
गुस्ता भिगेलान्ड हो।
अनि
गुस्ता भिगेलान्ड भनेको 1869मा जन्मनु भएको।
हजुर।
1943मा बित्नुभएको।
उहाँको नामबाट बनेको यो होइन?
उहाँले बनाउनु, उहाँको नाममा नै उहाँले बनाएका हुन्।
ओके।
स्कल्पचरहरू उहाँले बनाएका।
स्कल्पचरहरू छन् यहाँ। अनि
अनि यो संसारकै सबैभन्दा ठुलो स्कल्पचर पार्क हो क्या फेरि।
ए।
अब तपाईँ देख्नुहुन्छ माथि है।
Okay, we are going to see very soon होइन? अनि
यो चाहिँ 80 एकरको जमिनमा छ अरे क्या, 80 एकर।
80 एकर ल्यान्ड।
यो जमिन अहिले पार्क।
ओ my God, ल ठुलो हो नि त्यो भनेको होइन? अनि yes, Nepali guys are coming here. हामी अहिले भिगल्यान्ड पार्कमा जाँदैछौँ र यो देख्न सक्नुहुन्छ यहाँ मेरो साथी अमर सिंह हामीलाई गाइड गर्दै हुनुहुन्छ,
अनि ओभर 600 ह्युमन फिगरहरू छन्, तपाईँले देख्नुहुन्छ।
अगाडि हुनुहुन्छ। यस।
600 ह्युमन फिगरहरू छन् है। यहाँ त्यो 600, यहाँ चाहिँ 600 ह्युमन फिगरहरू मेन चिल्ड्रेनहरूको होइन, एभ्रिडे लाइफ स्ट्रगलको एउटा डिपिक्सन हो क्या त्यो।
ए।
अब देख्नुहुन्छ
हो, अगाडिपट्टि हामी यहाँ धेरै मानिसहरू बिहानदेखि नै यहाँ भिडभाड छ है। भनेपछि यो निकै पपुलर पार्क मध्येमा पर्दो रहेछ भन्ने देखियो। गुस्ताव भिगल्यान्ड।
गुस्ता भिगेलान्ड, नर्वेको मोस्ट सेलिब्रेटेड स्कल्प्टर।
वाउ।
उहाँ चाहिँ यो चाहिँ विश्वको सबैभन्दा ठुलो स्कल्पचर पार्क,
विश्वको सबभन्दा ठुलो स्कल्पचर पार्क
80 एकड जमिनमा फैलिएको,
फैलिएको छ। ठिक छ।
600भन्दा बढी ह्युमन फिगरहरू भएको।
600भन्दा बढी।
त्यो चाहिँ तपाईँको ब्रोन्ज र ग्रानाइटले बनेका छन् होइन।
ओहो।
उहाँ चाहिँ पुरै ह्युमेनिस्ट आइडिया फिलोसफर भएको र मान्छेको एभ्रिडे लाइफ रियालिटीको डिपिक्सन गर्ने मान्छे।
ठिक छ। वाउ, ल let's see from here होइन।
यहाँ देखाउनु उहाँले चाहिँ यो पार्कको प्रोजेक्टमा चाहिँ तपाईँको 1907बाट काम गर्नु थाल्नुभएको अरे। उहाँको मृत्यु हुँदासम्म 1943सम्म काम गर्नुभएको अरे क्या आफैले नै।
काम गर्ने त्यही त, Step by step.
करिब करिब तपाईँको 35-36 वर्ष काम, 35 वर्ष उहाँले आफूले यसमा।
लाग्नुभयो जीवनको चाहिँ होइन त 30। वाउ।
अनि डिपली ह्युमेनिस्ट होइन। अनि अब तपाईँको ह्युमन लभ, ग्रोथ, स्ट्रगल होइन, पेन, एजिङ, डेथ, त्यस्ता इस्युहरूबाट प्रभावित। एक अर्थमा भने नि बुद्धले हामी कहाँ बुद्धिज्मको कुरा छ नि, जीवन के हो होइन, माया के हो, प्रेम के हो भन्ने खालको जस्तै त्यसको डिपिक्सन हो।
वाह।
यस्ता राम्रा राम्रा भइभयो डुङ्गा हेर्नु।
अनि लुम्बिनीको गीत डुङ्गा कुदाउँछन् भने नि त ठुलो छ नि त।
ल।
लुम्बिनीले राखेको छ नि अहिले डुङ्गा।
टक्क लाएर यार खेमराज जोशीको फोटो हानौँ न।
खेमराज जोशीले 2-3 दिन भयो बहुत फोटोको रहर गर्ने।
तिमी छौ र पो प्रिय म छु।
फेरि जिन्दगीमा एउटा पोस्ट बाहेक अरू कुनै पोस्ट दिँदैनन्। जिन्दगी एउटै हो त, के गर्नु?
ए किरण, मेरो नि एउटा खिचिदिनु
तपाईँहरूको म खिचिदिन्छु, तपाईँहरू चारजनाको खिचिदिन्छु, माथि खिच्नु पर्ने टपमा राम्रो
हो। ओके,
त्यो मोबाइल तल
ठाउँमा चाहिँ सामान्य हो नि त्यो।
मैले बोकेर हिँड्नु किन्न पाइँदैन भनेर
दाइ बहिनी भएको ठाउँमा यो सामान्य हो लाइफमा।
भाइ र बहिनी भएको ठाउँमा सामान्य झगडा झै झगडा सामान्य हो यस्तो छ।
म बोक्थेँ नि।
Yes, my God, रियल लाइफ यार।
केटो ठिक छ।
दिदी,
यो केटो ठिक छ।
तपाईँ कता उभिनु?
मलाई सुरुमा अलिकति खासै के लागेन, अलिकति पढेपछि।
अमरजी, ओहो वाउ, जीवनको चाहिँ प्रतिबिम्ब यहाँ रहेछ ल, रियल।
एकजना म युनिभर्सिटी अफमा पढेको एउटा प्रोफेसर थिएँ होइन, उसँग प्रोफेसर होइन पोस्ट डक थिएँ। हामी बेल्जियम घुम्नु गएको थियो, पुरै नाङ्गोहरू थियो कि यस्तै।
हो,
तिमीहरू त धेरै नाङ्गो। उसले मलाई पनि काउन्टर प्रश्न गर्यो, इन्डिया गइस् भने योभन्दा बढी नाङ्गो भेट्छस् भने क्या उसले। हो रहेछ क्या।
Victorian park. Have you been to Calcutta?
अनि तपाईँको हाम्रो त्यहाँ कृष्ण मन्दिरहरूमा देख्नु भएको छैन हाम्रो यसमा हिन्दू
मलाई त्यहाँभन्दा अगाडि म कन्सियस थिएन क्या, लास्ट देखियो होइन।
हाम्रो हनुमान ढोकामा थिएन?
हो नि, कन्सियस थिएन, नर्मल लाग्थ्यो नि त त्यसरी होइन। अब यहाँ त यसो देखिन्छ नि त होइन। पछि उसले भन्नुभयो कि तैँले कति अवेर छ, यहाँभन्दा बढी मैले इन्डियामा देखाएको छु भनेर। त्यही भएर एउटा क्वेसनिङ गर्ने बित्तिकै तपाईँको लेभल अफ एउटा one layer of thinking open हुन्छ कि त्यसमा।
हो, क्वेसनिङ चाहिँ अत्यन्तै पावरफुल टुल रहेछ के क्रिटिकल थिङ्किङको लागि।
किन तपाईँको त अहिले होइन, मेरो त वान एन्ड मेरो आफ्नो बुझाइमा वान एन्ड ओन्ली टुल हो क्या क्वेसनिङमा, अरू पनि टुलै छैन।
ओहो,
तपाईँ हामी कनेक्ट हुने डिपर थिङ्किङ जाने के पर्छ। तपाईँ एउटा प्रपोज गर्नुहुन्छ आइडिया, मैले क्वेसन गर्छु, तपाईँ काउन्टर क्वेसन गर्नुहुन्छ, हामी त्यो प्रोसेसमा अनि गइरहन्छ। त्यो सिस्टमेटिक भयो भने डिपर हुन्छ। किन इन्फर्मल क्वेसन गर्दा कहिले कस्तो मजा आउँछ नि होइन, हाँसी मजामा, किनभने त्यसलाई हामीले इन्जोयमेन्ट त्यो खालको लर्निङ हुँदो रहेछ होइन।
हो नि,
मैले अलिअलि सुपरफिसियलमा अस्ति अस्ति बुद्धिज्म हेरेँ, त्यहाँ के रहन्छ क्या, हिन्दुजमभित्रको साइन्टिफिक इन्भेस्टिगेसन मात्रै रहेछ कि उहाँले गर्ने भनेको दुःख के हो, कारण के हो होइन, यसको कसरी हुन्छ र समाधान के हो।
साइन्टिफिकनेस
जस तपाईँ हेर्नु भने one coherent set of question छ, त्यसकै आन्सर इन्भेस्टिगेसन छ कि।
बुद्धिज्म
त्यसो अब मैले धेरै जान्दिनँ होइन, यसो मैले आफूलाई यसो मन बने
होइन, जति जानियो जति जानियो त हाम्रो रिफ्लेक्सन गर्ने त हो नि, जानेको कुरालाई सेयरिङ हो होइन। तर you are true to some extent होइन। त्यो भित्र पनि जस्तो हामीले कुनै पनि चिजलाई चाहिँ एकदमै होलसेल भनौँ न, होलसेलमा एकदम सबै एउटै बास्केटमा राखेर हेर्नु नहुने रहेछ होइन।
किन तपाईँको अब इमानुएल कान्ट भनेको गड फादर अफ the Europe भन्छ होइन, इन्टेलेक्चुअल गड फादर भन्छ होइन। उहाँले पनि त्यो उतिखेरको तपाईँको धर्म र राज्य कन्ट्रोल गर्ने कि राज्य धर्म कन्ट्रोल गर्ने भनेको बिगारेको, अनि तपाईँको उहाँ त्यही त हो डिबेट उहाँले पनि गर्नुभएको।
एक्ज्याक्टली,
अनि हेगेलको पनि त्यही छ, सबै उतिखेरको त्यो समाजमा भएको कन्ट्राडिक्सनको एक्सप्लेनेसन मात्रै हो, तपाईँ त्यसलाई देख्नु भन्नुहुन्छ।
हेगेलको Bigland Park. Oh my God, it's a very powerful. It's raining outside here. It looks really nice.
त्यही भएर एउटा रोबस्ट ग्रुप बनाउनुपर्छ भन्ने क्या यो कुराहरू साथी गाउँमा होइन।
Of course.
तपाईँको के ओपन युनिभर्सिटी कि डाक्टर के कोइराला हो कि कोइराला कि खगेन्द्र कि के भन्ने छ नि, त्यो गाह्रो हुन्छ जस्तो छ त्यो।
Okay. हो हो हो
तपाईँको पुरै थ्योरिटिकल जागमा अहिले पनि त्यही हो नि, प्र्याक्टिकल कनेक्सन भएन, त्यही समस्या त्यही हो कि।
हो त नि,
थ्योरिटिकल जागमा जानु त्यो रियल लाइफ इक्जाम्पल के हो, जस्तै अहिले हामीले कुरा गर्दा गर्दै बुद्धिज्म ल्यायो भने त्यस्तो चाहिँ नहाल्नुहोस्,
हो त नि। सरी, जस्ट you know मेमोरी हो, केही छैन।
डराउनु त म के डराउँदिनँ हो।
ल,
हामी थोरै साथी मात्रै थियौँ क्या नजिक भने, मैले भने नि केश राणा त्यो सुब्बा भन्ने ओस्लो चिनेको हो, ईश्वर खत्री भन्ने ओस्लो चिनेको मैले।
त्यतिखेर त म चाहिँ थिएन नि यार अमरजी, हामीहरूको हो नि त ल।
त्यही त थोरै थोरै कनेक्ट तपाईँ भयो, सुनेश अधिकारी भयो होइन, थोरै थोरै क्लोज साथीहरू थियौँ कि हामी।
अलिकति थियौँ अनि त्यति धेरै इनडेप्थमा होइन यस्तो कुराहरू पनि हुँदैन थियो, त्यो कल्चर पनि थिएन कि हामीसँग त्यतिखेर।
हामी जाने जाने बुझेकै के तिमी थियो र
कसले सिकाउँथ्यो? हामीलाई लाग्थ्यो अब महेन्द्र ध्वज राणा सर चाहिँ सबभन्दा होइन क्रिटिकल मान्छे जस्तो लाग्ने क्लासमा।
के पढाइन्थ्यो के पढ भन्थ्यो होइन, तर थाहा थिएन।
एकदमै। ओहो ल,
हो जस्तै ब्याचलरको इङ्ग्लिसमा थियो कि एउटा पढाएको तपाईँको सर्ट भन्ने लेखाएको थियो क्या, मलाई लास्टै हाँसो त्यस्तो नि मान्छे हुन्छ लाग्थ्यो होइन।
अँ
त्यो मैले बल्ल भोगेँ कि यहाँ। तपाईँ एउटा यस्तो यस्तो यस्तोमा हुन्छ कि तपाईँ ह्याप्पी हो कि खुसी हो कि हङ्ग्री हो कि फुल हो कि थाहै हुँदैन।
त्यो चाहिँ तपाईँको त्यहाँ हो, त्यहाँ के भनिएको थियो भने मलाई अलिअलि याद छ, जस्तो चाहिँ तपाईँको if you are angry you have to say directly I am angry भन्न पऱ्यो, नत्र भने त नबुझ्नु।
होइन त्यो अर्कै होला, मैले त्यहाँ एउटा पढाएँ किनभने त्यो बुकको बारेमा हामीले अर्को बुक पनि लेखाएको थियौँ कि, त्यही भएर हामी त्यो बुक खुब पढाएको थियौँ हामीले। त्यो पेसल निरौला पेसल निरौला पेसल लुटेल सुटौलो होइन, मधुको के हुन्छ नि अब यहाँ हो, उहाँले पछि त्यो मोहन बुढाथोकी र म मिलेर एउटा बुक पनि लेखायौँ त्यसो भए।
पेसल मास्तोला
त्यतिखेर हामीले खुब पढाएको थियो त्यो बुक, थाहा थियो भनेर त्यो लाइन लाइन पढाएको थियो कि हामीले।
त्यो डिटेलमा त हामी पढेनौँ, तर थियो त्यहाँ। तर त्यसमा प्र्याक्टिकल कुरा बुझेन।
People are so busy they don't know whether they are happy or sad भन्ने थाहा थियो। मलाई खुब हाँसो लाग्थ्यो। अब अहिले आएर लाइफमा म त्यो आफै फिल गर्दैछु क्या, त्यो हो रहेछ क्या। त तपाईँ नै सेकेन्डरी हो, तपाईँ नै प्राइमेरी हो कि
वास्तवमा। वाउ। ल ठिक छ नि,
पक्कमा भन्छु है,
प्रोफाइलमा राख्ने है।
अलिकति यता आउनु, फ्रेमतिर अगाडि होइन कि पछाडि जानुहोस् न। Yes.
पख्नु है, अलिक हेर्छु म। ल।
You're looking handsome, don't worry.
Really handsome?
Ah, wonderful. Sharmila will look like that.
Not only Sharmila, everyone should be happy.
Yes, Sharmila. ल।
Thank you.